नमस्ते, नमस्ते टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकलाई म रवि दिएको नमस्ते। आज पनि नमस्ते टेलिभिजनमा मैले नमस्ते विशेष लिएर आइसकेको छु। आज म विशेष गरेर तपाईँहरूलाई नमस्ते विशेषमा एउटा स्कुलको बारेमा र स्कुलको प्रिन्सिपलसँग रहेर कुरा गर्दैछु। डा.हिमलाल घिमिरे, जो चाहिँ टुरिज्मबाट पिएचडीसम्म गर्नुभएको छ र उहाँले 29 वर्षको लामो यो टिचिङ पिरियडमा उहाँले चाहिँ केही स्कुलहरूमा प्रिन्सिपलको रूपमा काम गरेर अहिले चाहिँ चितवनमा रहेको सत्यम स्कुलमा उहाँले चाहिँ यही शैक्षिक सत्रबाट जुन विद्यालय सञ्चालनमा आएको छ त्यस विद्यालयमा एउटा प्रिन्सिपलको रूपमा चाहिँ उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ। आज उहाँसँग रहेर आज नमस्ते विशेष कार्यक्रम सञ्चालन गर्दैछु। सरलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
नमस्ते हजुर।
सर चाहिँ अब एउटा टुरिज्ममा पिएचडी गर्नुभएको मान्छे होइन, लामो समयदेखि चाहिँ यो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। कसरी सर यो कसरी चाहिँ तपाईँ एउटा टुरिज्म पढेको मान्छे होइन, सुरुमा कसरी यसमा चाहिँ इन्भल्भ हुनुभएछ?
अब मैले टुरिज्म पढ्नभन्दा अगाडिदेखि शिक्षा क्षेत्रमा लागेँ। स्कुल कलेजमा तपाईँले अघि पनि भनिसक्नुभयो कि 29 वर्षदेखि म यो शिक्षा क्षेत्रमा विभिन्न कलेजहरू स्कुलहरूमा पढाउने पनि पहिला गरेँ, पछि सञ्चालन गर्ने पनि काम गर्दै आएँ। त्यो गर्ने क्रममा नै मलाई चाहिँ के भयो भने टुरिज्मपट्टि पनि एउटा आफ्नो पहिलादेखि नै एउटा आकर्षण थियो। नेपालले टुरिज्ममा पनि केही गर्नुपर्छ र विदेशी पर्यटकहरू मात्रै होइन कि नेपाली पर्यटक पनि नेपाल घुमेर त्यसबाट धेरै फाइदा लिन सक्छ। एउटा फाइदा लिने कुरा भयो देशलाई, अर्को चाहिँ टुरिज्म भनेको पनि एक प्रकारको एजुकेसन हो, जुन एजुकेसनभित्र चाहिँ पर्यटकलाई पनि हामीले सिकाउनुपर्छ र सर्भिस प्रोभाइडर जो जो छन् मान्छेहरू, चाहे त्यो होटल व्यवसायी हुन्, चाहे रेस्टुरेन्ट हुन्, चाहे ट्राभल कम्पनी होस्, चाहे बाटोमा हिँड्ने लेम्यान ट्याक्सी ड्राइभरहरूले पनि टुरिज्मको बारेमा थाहा हुनुपर्छ कि एउटा विदेशी आउँदाखेरिमा चाहिँ उसलाई कसरी हामीले सत्कार गर्नेदेखि लिएर जम्मै थाहा हुनुपर्छ। त्यसैले त्यो समाजलाई टुरिज्मको पनि शिक्षा दिनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो। र यो पढाइकै क्रममा म पहिला साइन्सको मान्छे, साइन्स पढ्दा पढ्दै मैले एजुकेसनमा पनि अमेरिकाबाट मास्टर्स डिग्री गरेँ एजुकेसन लिडरसिपमा। तर त्यसको साथसाथै टुरिज्ममा मैले चाहिँ पिएचडी गरेँ। पिएचडी पछि जापानमा गएर फेरि नेपालको र जापानको टुरिज्मको कम्पेरिजन गर्ने गरी लुम्बिनीलाई फोकस गरेको हो। नेपालको एकैजना संसारभरि नै एकैजना मान्छेले लुम्बिनीको बारेमा पिएचडी गरेको छ, त्यो मैले हो। त्यसैले मैले के चाहेँ भने यो एजुकेसनलाई पनि सँगै लैजाने र आफूले जानेको टुरिज्म क्षेत्रमा भएको कुराहरूलाई पनि लैजाने र नेपालले पनि फाइदा पाउन् र टुरिज्मलाई पनि एजुकेसनको रूपमा प्रमोट गरौँ भन्ने मेरो चाहना।
त्यो त भने तपाईँ जुन हिसाबले टुरिज्ममा पिएचडी गर्नुभएको छ, ठुलो अमेरिका जापान बसेर आउनुभयो, ती देशहरूमा तपाईँ ठुलो बिजनेस व्यवसाय गरेर पनि त आफूले पैसा कमाउन सक्नुहुन्थ्यो। तर अहिले त जुन विषयमा हामी कुरा गर्दैछौँ, चितवनको यो गौरीगञ्ज 8मा रहेको यो सत्यम स्कुल जो त पहिलोपटक सञ्चालन हुँदैछ यही शैक्षिक सत्रबाट, एउटा नयाँ स्कुलमा आएर तपाईँले फेरि एउटा स्ट्रगलै हो यो पनि होइन, तपाईँ गर्दै हुनुहुन्छ किन त यो कारण, खासमा कारण चाहिँ के छ यो?
अब यो टुरिज्म भनेको एउटा पार्ट रह्यो, त्यसभित्र मैले लेखहरू लेख्ने, कन्फरेन्सहरूमा प्रेजेन्टेसन गर्ने, त्यसको बारेमा चाहिँ आवश्यक परेको चाहिँ विभिन्न किसिमको कन्सल्टेन्सीको कामहरू गर्ने एउटा पार्ट छँदैछ। तर शिक्षा क्षेत्र भनेको मेरो चाहिँ धेरै पहिलादेखि, मेरो बच्चा उमेरदेखि नै मैले चाहिँ शिक्षा क्षेत्रलाई त्यहाँ लाग्नुपर्छ र नेपालमा भइरहेको जुन शिक्षा छ त्यो शिक्षालाई परिवर्तन गर्नुपर्छ भन्ने लक्ष्य मैले सुरुदेखि नै लिएको। र स्कुल पढ्दाखेरिको कुरा गर्ने हो भने मैले गण्डकी बोर्डिङ स्कुल पोखरामा पढ्ने अवसर पाएँ। गण्डकी बोर्डिङ स्कुल भनेको नेपालको राम्रो विश्वविद्यालय स्कुलहरूमध्येमा एउटामा पर्छ। त्यो राम्रो खोज्नु पऱ्यो भने 5वटा भित्रमा चाहिँ अवश्य त्यो एउटामा पर्छ। त्यस्तो राम्रो स्कुलमा पढिसकेपछि चाहिँ हामीले आजभन्दा 50 वर्ष अगाडि खुलेको स्कुलमा त त्यति राम्रो शिक्षा पायौँ भने नेपालको शिक्षा चाहिँ के भयो भने त्यसपछिको दिनमा पनि खासै परिवर्तन भएन। एकदमै हामी यस्तो किसिमको चाहिँ ट्रेडिसनल पढाइमा नेपाल बितिरह्यो। नेपालको चाहिँ दैनिकी अथवा नेपाली विद्यार्थीहरूले पढ्नुपर्ने आवश्यकता नपरेको कुराहरू पनि पढ्नुपर्ने, जुन कुरा जीवनमा उपयोगी नै छैन त्यस्ता कुरा पनि पढ्नुपर्ने, घोक्नुपर्ने, त्यसलाई मेमोराइज गर्नुपर्ने, होइन, सम्झनुपर्ने। अनि 3 घन्टाको जाँचमा बसेर लेख्यो भनेदेखि चाहिँ पास भयो, नत्र भने फेल भयो। यी धेरै कुराहरू छ जसले जीवन उपयोगी शिक्षा नै सिकाएन हाम्रो शिक्षाले। त्यसैले बाहिर अमेरिका जाँदा, जापान जाँदा मैले के देखेँ भनेदेखि त्यहाँका नानी बाबुहरूलाई अथवा त्यहाँका नागरिकहरूलाई कस्तो खालको शिक्षा दिइरहेको छ भन्दा जीवन उपयोगी हुने, आफ्नो जीवनमा प्रयोग हुने, होइन। मैले कुनै कुरा पढ्दैछु भनेदेखि मेरो जीवनमा यो कहाँनिर गएर प्रयोग हुन्छ अथवा मैले यसलाई चाहिँ कुन ढङ्गले प्रयोगमा ल्याउन सक्छु त भन्ने खालको चाहिँ पढाइ भएन हामी कहाँ, प्र्याक्टिकलै भएन। प्र्याक्टिकल भनेर चाहिँ नम्बर हालिन्छ, अहिले पनि एसएलसीमा प्लस टूमा प्र्याक्टिकलको नम्बर हालेर पठाइन्छ, तर त्यसलाई प्र्याक्टिकलको केही पनि अनुभवै नदिकन, कतिवटा स्कुलमा त ल्याबै छैन, त्यस्तो अवस्थामा पनि नम्बर हाल्ने र पेपर र पेन्सिलले जेमा लेखिन्छ नि त्यो फ्याक्ट कुनै मान्छेले लेखेको किताब पढिदिने र त्यही लेखेको कुरा चाहिँ जाँचमा लेखिदिने परम्परा भयो नेपालमा। तर विदेशतिरको कुरा गर्ने हो भनेदेखि के हुन्छ भने उनीहरूले यो मैले किन पढ्ने, यो पढेर मलाई के फाइदा छ, अथवा यो हुन्छ भने यो किन हुँदैन, यो हुन्छ भने अझ योभन्दा फरक के हुन्छ भन्ने किसिमले चाहिँ बच्चाहरूलाई त्यो इन्क्वायरी गर्ने, अनुसन्धान गर्ने, अन्वेषक बनाउने कामहरू चाहिँ गरेको छ बाहिरतिरको पढाइले। त्यसैले अब हाम्रो जबसम्म नेपालको शिक्षालाई हामी परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशको विकास पनि हुन सक्दैन र यो नागरिकहरूमा चाहिँ चाहिने खालको चाहिँ चेतना पनि आउँदैन। हजारौँको सङ्ख्यामा अहिले नेपाली विद्यार्थी किन विदेश गइरहेछन् त भन्दाखेरि विदेशको शिक्षा अलिक फरक देखिरहेछन् उनीहरूले। अहिले त इन्टरनेटको जमाना छ होइन, इन्टरनेटमा कुन विश्वविद्यालयमा कस्तो पढाइ हुन्छ, त्यहाँका विद्यार्थीले चाहिँ कस्तो काम गरिरहेका छन्, पढिसकेपछि तिनीहरूले कस्तो जब पाउँछन्, यी जम्मै अहिले हाम्रो नेपालीहरूले पनि त देखिरहेछन् नि। त्यसैले नेपालमा नै त्यस्तो शिक्षा दिने खालको चाहिँ संस्था भयो भनेदेखि बाहिर जान आवश्यक परेन नि त होइन। जब यहाँ छैन भनेदेखि बाहिर जाने आवश्यकता देखिएको हुनाले हामी टिम नै छौँ। मेरो साथी अजय पौडेलजी पनि हामी गण्डकीदेखि नै सँगै पढेको साथी, हामीले त्यहाँदेखि पढ्दै आयौँ भनेदेखि चाहिँ नेपालमा अलिकति परिवर्तन किन नगर्ने त, हामी लागौँ न त, यो शिक्षामा केही परिवर्तन गरौँ, नयाँपना केही दिउँ। 5000वटा बोर्डिङ स्कुलको माझमा सत्यम स्कुल अर्को एउटा बोर्डिङ थपेको होइन, यसले केही न केही फरक दिनै आवश्यक पर्छ। नेपालमा अलिकति फरक दिने मिसनमा चाहिँ जान सकिन्छ भनेदेखि मैले पनि मैले जानेको मैले देखेको कुरा चाहिँ यहाँ आएर केही चितवन जुन धेरै जसो चाहिँ काठमाडौँमा कस्तो छ भने राम्रा स्कुल काठमाडौँ छ भनेर देशभरिका काठमाडौँका मान्छे त यसै काठमाडौँ पढ्ने भए, चितवनका मान्छे पनि बच्चा कि काठमाडौँ पठाउने, कि इन्डिया पठाउने, कि थाइल्यान्ड पठाउने, अमेरिका पठाउने, अथवा दार्जिलिङतिर पठाउने, अथवा नेपालको अरू पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू पनि पहिलो गन्तव्य काठमाडौँ, त्यहाँ भएन भनेदेखि अनि विदेशतिर जाने जुन परम्परा छ त्यसलाई पनि तोड्नु पर्यो। काठमाडौँभन्दा बाहिर पनि राम्रो खालको चाहिँ शिक्षण संस्था खुलेको छ। त्यो राम्रो शिक्षण संस्थामा हामीले चाहिँ हाम्रो नानी बाबुलाई भोलिको 21औँ शताब्दी जुन छ त्यो 21औँ शताब्दीमा चाहिँ कम्पिट गर्न सक्ने, संसारका अरू नागरिक सरह चाहिँ आफू पनि त्यत्तिकै सक्षम छु भन्ने खालको नागरिक तयार गर्नलाई त तलदेखि नै सुरु गर्नु पर्यो। हामीले एक दुई कक्षाबाट नै सुरु गर्नुपर्ने भएको हुनाले चितवनमा यो नयाँ स्कुल खोल्ने खालको हाम्रो सोच आयो।
त्यही यो नयाँ स्कुल यही शैक्षिक संस्थाबाट सुरु हुँदैछ, सत्यम स्कुल। र यो स्कुलको बारेमा चाहिँ, यो स्कुल खोल्ने कुरा त सरले भनिहाल्नुभयो, यो स्कुलको बारेमा चाहिँ आम यो टेलिभिजन हेर्नुभएका जुन अभिभावक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरूले स्कुलको चाहिँ अवस्था कस्तो छ अलिकति जानकारी गराइदिनु।
स्कुलमा चाहिँ हामीले के गरिरहेको छौँ भने पहिलो कुरो चाहिँ हामीले आफ्नो करिकुलम, नेपाल सरकारले निर्दिष्ट गरेको करिकुलमको गाइडलाइन चाहिँ त्योभन्दा बाहिर जान पाइएन। त्यो गाइडलाइनभित्र बसेर हामीले हाम्रै किसिमको चाहिँ करिकुलम डेभलप गरिरहेछौँ। नेपाल सरकारले दिएको करिकुलमको गाइडलाइनभित्र बसेर लेखेको किताबहरूले चाहिँ जहिले पनि फ्याक्ट जाँच्ने काम गर्यो, कसैले लेखिदिएको कुराहरू पढ्ने घोक्ने मात्रै काम गर्यो। त्यसलाई चाहिँ जीवन उपयोगी कसरी गराउने त होइन? अब त्यसलाई चाहिँ जीवनमा कहाँनिर मैले चाहिँ म्याथ पढिरहेको छु, यो मैले कहाँनिर प्रयोग भइरहेको छ, अथवा एउटा सामाजिक शिक्षा सोसल स्टडिज पढिरहेको छु, यो मैले कहाँनिर प्रयोग गरिरहेको छु। उदाहरणहरू दिँदाखेरिमा पनि के दियो भने बाहिरको विदेशको उदाहरण दिने, अथवा चाहिँ थाहै नभएको कि एउटा त्रिभुजको चाहिँ चित्र बनाएर त्यसलाई चाहिँ एबिसी नाम दिनको सट्टा अर्को फरक नाम दिँदा हुन्छ कि हुँदैन होइन? अथवा चाहिँ त्यो पढेको कुरा चाहिँ मैले जीवनमा कहाँनिर प्रयोग हुन्छ त भन्ने खालको चाहिँ जानकारी बच्चालाई दिनको लागि हामीले पहिलो काम चाहिँ के गर्यौँ भने हाम्रो ढङ्गको करिकुलम बनाइरहेछौँ। त्यो करिकुलम बनाउँदाखेरिमा बच्चालाई चाहिँ प्र्याक्टिकल बाहिर यो चारवटा कोठाभित्र के अरे चारवटा भित्ताभित्रको चाहिँ जुन कोठा हुन्छ त्यो कोठाभित्र मात्रै शिक्षकले जे दिनुहुन्छ, किताबमा जे लेखेको छ त्यो मात्रै पढेर हुँदो रहेछ। बाहिर जानुपर्छ, चाहे त्यो प्रकृतिसँग गएर चाहिँ हेर्ने कुरा होस्, चाहे लेबोरेटरीभित्र गएर चाहिँ प्र्याक्टिकल गरेर देखिने कुरा होस्, चाहे चाहिँ पढ्दा पढ्दै पनि त्यहाँभित्र पनि हातले गरिने कुराहरू, ह्यान्ड्स अन एक्टिभिटी भन्छ त्यसलाई, त्यस्ता कामहरू गर्नु पर्यो बच्चाले। र क्लासरुम चाहिँ टिचरले भनेको मात्रै सुनिने, त्यही मात्रै लेख्ने, त्यही मात्रै सत्य जुन भनिएको छ त्यो होइन। कसैले लेखेको किताब पनि असत्य हुनसक्छ त्यहाँ, उसले लेख्दा लेख्दै नि, अथवा टिचरले दिँदा दिँदै पनि पर्याप्त मात्रामा त्यसलाई चाहिने किसिमको चाहिँ सबै कुराहरू दिन नसकिरहेको हुनसक्छ। त्यो बेलामा चाहिँ बच्चाले आफैले एक्सप्लोर गर्नु पर्यो, इन्भेस्टिगेट गर्नु पर्यो, इन्टरेक्ट गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो, सोच्नु पर्यो, क्रिटिकल थिङ्किङ भन्छौँ हामी, होइन? उसले यो हुन्छ भनेदेखि यो किन हुँदैन भन्ने किसिमले चाहिँ एनालाइज गर्ने खालको शिक्षा दिनको लागि हामीले पहिलो कुरो करिकुलम डेभलप गरेका छौँ। दोस्रो कुरो त्यो करिकुलम अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप गरिरहेछौँ। हामीसँग चाहिँ भोकेसनको ल्याबहरू छ, जसलाई हामी एक्सपिरियन्सियल एजुकेसन भन्छौँ। हाम्रो नानी बाबुहरू कस्तो भयो भनेदेखि ब्याचलर लेभल पढिसकेको छ, घरमा एउटा सानो बल्ब फेर्न चाहिँ अर्को मान्छे बोलाउनुपर्छ, एउटा धारामा पानी चुहिरहेछ भने त्यसलाई चाहिँ यसो फिट गर्न पनि आउँदैन। अथवा अहिले चाहिँ धेरैजसो सहर बजारका नानी बाबुलाई के भयो भने मासु पनि प्याकेटमा आउँछ, दुध पनि प्याकेटमा आउँछ, चामल पनि प्याकेटमा आउँछ, चाउचाउ पनि प्याकेटमा आउँछ। भनेपछि त अहिलेको नानी बाबुले के सम्झे भने सबै कुरा फ्याक्ट्री प्रडक्ट रहेछ यो भन्ने जस्तो भयो। यसको चाहिँ कहाँबाट उत्पादन हुन्छ, यो उत्पादन हुने प्रोसेस के हो, यसको ओरिजिनल जुन चाहिँ छ नि त्यो कहाँ छ भन्ने कुरा नै थाहा छैन। त्यसैले त्यो एक्सपिरियन्स, त्यो चाहिँ खालको जीवन उपयोगी शिक्षा दिनुपर्ने भयो भनेर हामीले चाहिँ के गरिरहेछौँ भने कृषि फार्म पनि विकास गर्दैछौँ है। कृषि फार्म छ, त्यस्तै गरी भोकेसन ल्याबहरू छ। अनि कोही बच्चा चाहिँ स्पोर्ट्समा राम्रो छन् भनेदेखि स्पोर्ट्सको लागि चाहिने स्विमिङ पुलदेखि लिएर ट्र्याक एन्ड फिल्ड, जहाँ चाहिँ स्टेडियम सहितको दौडन मिल्ने ठुलो चाहिँ प्याराफिट सहितको चाहिँ स्टेडियम पनि छ, अरू स्पोर्ट्सका एक्टिभिटी छन्। त्यसको साथसाथै बच्चाहरू चाहिँ कोही बच्चा अब हजुरलाई पनि थाहा होला कि शिक्षामा अथवा चाहिँ हामीलाई प्रकृतिले जन्मजात रूपमा चाहिँ 9वटा विभिन्न गुणहरू मान्छेहरूलाई दिइरहेको हुन्छ, त्यसलाई चाहिँ मल्टिपल इन्टेलिजेन्स भन्छ। त्यो 9वटा गुणहरू के के त भन्दाखेरिमा कोही मान्छे चाहिँ बोल्नको लागि एकदमै तगडा होइन, स्पिच दिन भन्यो कि अगाडि जान भन्यो कि एकदमै तगडा हुन्छन्। कोही बच्चा त के हुन्छन् भने एकदमै साई नेचरको हुन्छ नि, एक्लै बस्न चाहने, एकान्तमा बसेर आफ्नो काम गरिरहने त्यो उसको नेचर हुन्छ। कोही मान्छेले चाहिँ म्याथमा एकदमै राम्रो, कसैलाई म्याथ देख्यो कि पसिना आउने हुन्छ। कोही म्युजिकमा एकदम राम्रो हुन्छ, कोही स्पोर्ट्समा राम्रो हुन्छ, कोही नेचरसँग आहा कस्तो फुलबारी, यसलाई चाहिँ गोडमेल म यो गर्छु अथवा यो फुल रोप्नु पर्यो, नेचुरलिस्ट भन्छ। यसरी धेरैवटा चाहिँ मल्टिपल इन्टेलिजेन्समध्ये कोही मान्छेलाई चाहिँ हरेकलाई त्यो सबै दिएको हुँदैन, दिन त दिएको हुन्छ अलिअलि चाहिँ, तर चाहिँ अलि धेरै रूपमा अगाडि देखिने गरी, प्रष्ट देखिने गरी केही गुणहरू दिएको हुन्छ। जसलाई म्याथ पढ्ने गरी म्याथमेटिकल नलेज दिएको छ नि, त्यसलाई हामीले चाहिँ भाषण गर्न लगायो भने त्यसले सक्दैन। जसलाई भाषण गर्ने नलेज छ त्यो मान्छेलाई एक्लै बसेर काम गर भन्यो भने त्यसले सक्दैन, होइन? जसलाई चाहिँ आर्ट गर्ने कला दिएको छ त्यसलाई चाहिँ कविता लेख भन्यो भने त्यसले लेख्दैन। त्यसैले उसलाई प्रकृतिले दिएको जुन गुण छ त्यो गुण अनुसारको शिक्षा हामीले दिन सक्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ आमा बुवाले पनि, प्यारेन्टले पनि, सोसाइटीले पनि त्यतैतिर लानु पर्यो। हामीले जबरजस्ती तिमी डक्टर बन अथवा तिमी इन्जिनियर बन भन्यो भनेदेखि चाहिँ के हुन्छ भने उसको इन्ट्रेस्टभन्दा हामी बाहिर गयौँ। उसको चाहिँ जुन क्षेत्रमा उसको चाहिँ एक्सपर्टिज छ, जतातिर उसको इच्छा छ त्यतातिर भन्दा हामी फरक खालको शिक्षा दिनतिर लाग्यौँ भनेदेखि ऊ सफल हुँदैन, असफल हुन्छ। तर जतातिर उसको इच्छा छ त्यतैतिर हामीले पनि, टिचरले पनि त्यही खालले सहयोग गरिदिने, घरमा प्यारेन्टहरूले पनि त्यही खालको सहयोग गरिदिने, हामीले वातावरण पनि त्यही खालले बनाइदियौँ भनेदेखि उसको चाहिँ एकपछि अर्को नलेज कन्स्ट्रक्ट हुँदै जान्छ, बिल्डअप हुँदै जान्छ, अनि उसले चाहिँ जीवनमा एउटा सफल मान्छे बन्न सक्छ।
जस्तो यो तपाईँहरूको यो जुन यो स्कुल खोल्नेको उद्देश्य एउटा इन्टरनेसनल लेभलको स्कुल पनि बनाउने भन्ने कुरा छ होइन। अनि यो इन्टरनेसनल लेभलको स्कुल बनाउनलाई चाहिँ जुन चाहिने पूर्वाधारहरू त्यो चाहिँ कति समय तपाईँहरू अहिले त तत्काल हामीले अहिले जुन हेऱ्यौँ सम्भावना देखेको छैन, इन्टरनेसनल लेभलको देखिँदैन, तर कति समयभित्र तपाईँले चाहिँ त्यो पूर्वाधार तयार गर्नुहुन्छ?
यो पूर्वाधार बनाउने क्रममा चाहिँ हामी म्याक्सिमम् भन्नुपर्दा 5 वर्ष नत्र भने 3 वर्षभित्र हामीले त्यही खालको इन्टरनेसनल स्ट्यान्डर्डको क्लासरुम, एउटा क्लासरुमभित्र के के कुरा हुन आवश्यक पर्छ त होइन, अथवा चाहिँ एउटा ल्याबभित्र के के कुरा हुन आवश्यक पर्छ, त्यो बन्नको लागि चाहिँ यो फेज वाइज रूपमा हामीले कुनै कामहरू 1 वर्षमा सक्ने, कुनै 2 वर्षमा, कुनै 3 वर्षमा सकिँदै जान्छ। अहिले जे इन्फ्रास्ट्रक्चर छ त्यो पनि नराम्रो होइन, त्यो पनि अरू भइरहेको बोर्डिङ स्कुलभन्दा राम्रो छ। हामीले दिनुपर्ने, बच्चालाई दिनुपर्ने लेबोरेटरीदेखि लिएर उनीहरूलाई चाहिँ स्पोर्ट्सको फिजिकल फेसिलिटीदेखि लिएर यो एग्रिकल्चर फार्महरूदेखि लिएर डेभलप गर्ने त जम्मै गरेका छौँ। तर अब यसलाई अलिकति अझ फरक गर्नको लागि चाहिँ फेज वाइज रूपमा हामी जाँदै गर्छौँ। तर मुख्य कुरो चाहिँ के हो भने क्लासभित्र हामीले कस्तो खालको शिक्षा दिन्छौँ नानी बाबुलाई, त्यो प्रमुख कुरा रहन्छ हैन। त्यो क्लासभित्र दिने कुराको लागि चाहिँ पहिलो कुरो हामीले के हेऱ्यौँ भने त्यो क्लासभित्र नानी बाबुलाई एउटा राम्रो शिक्षा दिनको लागि राम्रो शिक्षकको आवश्यक पर्छ। त्यो राम्रो शिक्षक चाहिने भएको हुनाले हामीले चाहिँ आजभन्दा 2 महिना अगाडि नै शिक्षकहरू हायर गरेर उहाँहरूलाई चाहिँ हामीले नेसनल मिडियामै विज्ञापन गरेका थियौँ। त्यहाँबाट आएको चाहिँ 400-500 जना मान्छेहरूबाट हामीले छान्दै छान्दै लिएर आएर अहिले 25 जना शिक्षक शिक्षिकाहरूलाई विगत 2 महिनादेखि हामीले तालिम दिइरहेछौँ। किन तालिम दिन आवश्यक पर्यो भने उहाँहरूले पढ्दाखेरिमा पनि त्यस्तै खालको पढ्नुभयो, अर्को स्कुलमा पढाउनु भयो भने पनि त्यस्तै खालको पढाउनु भयो। जुन किताबमा लेखिएको छ त्यही किताब पल्टाउने, त्यही किताब पढाउने, त्यही किताबको तल दिएको क्वेसन आन्सर गराउने, जाँचमा त्यही गर्ने गराउनु भयो। तर हामीले खोजेको चाहिँ शिक्षा के छ त भन्दा जीवन उपयोगी शिक्षा दिनु पर्यो, लाइफ स्किल सिकाउनु पर्यो हैन। त्यसमा चाहिँ इन्क्वायरी हुनु पर्यो, इन्भेस्टिगेसन हुनु पर्यो, बच्चाले त गएर अन्वेषण गर्नु पर्यो, यो किन भयो भएन सबै हेर्नु पर्यो। भनेपछि शिक्षकहरूलाई पहिला तयार गर्नुपर्ने भएको हुनाले 2 महिनादेखि हामीले शिक्षकलाई तलब दिएर नै तालिम दिइरहेको छौँ। अब त्यो तालिम दिएको कारणले भोलिको शिक्षा चाहिँ कस्तो दिनुहुन्छ टिचरहरूले भन्दा अरू स्कुलमा दिएको शिक्षाभन्दा फरक खालको हाम्रो बच्चालाई त्यही खालले गरी हामी शिक्षकलाई तयार गरेका छौँ। अब यो 2 महिनाको तालिमले पुग्दैन, उहाँहरूको चाहिँ अब वर्षभरि नै हाम्रो स्कुल चाहिँ के हुन्छ भने सोमबारदेखि शुक्रबारसम्म बच्चाहरूको लागि पढाइ हुने गरी स्कुल चल्छ। शनिबार र आइतबार बच्चाहरूलाई छुट्टी हुन्छ। आइतबारको दिन चाहिँ शिक्षकहरूलाई छुट्टी हुँदैन, उहाँहरू हरेक आइतबार स्कुल आउनुपर्छ र हरेक आइतबार स्कुल आइसकेपछि उहाँहरूको तालिम हुन्छ। यो हप्ता पनि तालिम हुन्छ, अर्को हप्ता पनि तालिम हुन्छ। एक हप्तासम्म उहाँहरूले काम गर्नुहुन्छ। त्यो काम गर्दा कहाँनिर के समस्या पर्यो अथवा त्यसलाई चाहिँ कस्तो खालको उहाँहरूलाई सहयोग आवश्यक पर्ने भयो, तालिम आवश्यक पर्ने भयो, त्यो देखिन्छ। अनि हामीले हामीभित्रबाट भएको विज्ञहरू जो हुनुहुन्छ त्यो पनि छँदैछ, त्यसको साथसाथै विदेशी विज्ञहरू पनि अथवा चाहिँ काठमाडौँबाट अरू ठाउँहरूबाट जो चाहिँ तालिम दिन सक्ने विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामी तालिम पनि दिन्छौँ।
जस्तो सरले भन्नुभयो हप्तामा 5 दिन पढाइ हुन्छ, 2 दिन बिदा हुन्छ। जस्तो पछिल्लो समयमा बोर्डिङ स्कुलमा एउटा चाहिँ कम्पिटिसन के चलेको छ भने शनिबार सरकारी बिदामा समेत विद्यार्थीलाई उल्टो पढाउने, विद्यार्थीलाई आकर्षण गर्नलाई त्यो बिदामा पनि विद्यार्थी नबिग्रिनु, पढाइ राम्रो होस् भन्नको लागि विद्यार्थीलाई बोलाएर घर घर गाडी पठाएर पनि उल्टो पढाउने चलन हुँदैछ, भइरहेको छ अहिले होइन पछिल्लो समय। त्यसमा तपाईँहरू चाहिँ हप्तामा 2 दिन चाहिँ बिदा दिँदाखेरि अनि त्यो विद्यार्थीले 5 दिन पढेर 2 दिन चाहिँ छुट्टी हुँदा विद्यार्थी बिग्रिने अथवा उसको पढाइमा डिस्टर्ब हुने त्यस्तो केही हुँदैन?
त्यस्तो हुँदैन। किन हुँदैन भन्दा विद्यार्थीलाई पनि केही समय त हैन पढाइबाट अलिकति बाहिर रहने, ताकि त्यसबाट चाहिँ उनीहरूलाई अलिकति रिफ्रेस हुने समय पनि हामीले दिनुपर्ने भयो। हामीले के चाहिरहेको छौँ भने हाम्रो स्कुल चाहिँ बिहान 6:30 बजीदेखि बेलुका 6:30 बजीसम्म 12 घन्टा चल्छ। 12 घन्टा चलिसकेपछि चाहिँ हरेक दिन 12 घन्टा चल्ने भयो नि 5 दिनसम्म भनेपछि त अर्को कुनै एउटा स्कुलको कुरा गर्नुभयो यहाँले भने 6 दिन चल्दाखेरिमा 6 घन्टाको दरले 36 घन्टा चल्छ अर्को स्कुल चाहिँ। हामी 12 घन्टाको दरले स्कुलमा बच्चा राख्छौँ भने 5 दिन चल्दा पनि 60 घन्टा राख्छौँ। झन्डै अर्को स्कुलमा बच्चाले बिताउने समयभन्दा डबल जस्तो चाहिँ समय हामी कहाँ बच्चाले बिताउँछन्, एउटा कुरा। अर्को हामी के गर्छौँ भने सरकारले दियो भन्दैमा हरेक पब्लिक हलिडेहरूमा सार्वजनिक बिदामा हामी बिदा दिँदैनौँ, हाम्रो बिदा कटौती हुन्छ। किनभने सरकारले दिएको अनुसारले पनि 210 दिन चाहिँ स्कुल हुनुपर्ने भन्ने जुन छ नि, त्यो 210 दिन 200 चाहिँ मिनिमम हुनुपर्ने, 210सम्म म्याक्सिमम त्यति पुग्नुपर्ने हुन्छ। त्योभन्दा तल हामीले चाहिँ पुर्यायौँ भनेदेखि त हामी पनि कमजोर भयो, हाम्रो कमजोरी हुन्छ नि। त्यसैले हामी के चाहन्छौँ भने 210 भन्दा बढी हाम्रो स्कुलमा पढाइ हुन्छ। अनि बच्चाले के छ भन्दा स्कुलमा सबै काम स्कुलमा गर्छन् उनीहरूले। जस्तै 12 घन्टा स्कुल बस्ने भन्यो भने बिहान 6:30 बजे बच्चा आउनु पर्यो भने बिहान चाहिँ 5, 5:30 बजे ऊ उठेर तयारी गर्नु पर्यो। बेलुका 6:30 बजे छुट्टी हुन्छ भनेदेखि त्यो बच्चा घर पुग्दाखेरिमा 7, 7:15, 7:30 होला। त्यसपछि उसले घर गएर त केही पढ्ने अथवा होमवर्क गर्ने भन्ने हुँदैन नि। त्यो बर्डनबाट हामी फ्री गर्न चाहन्छौँ हाम्रो बच्चालाई। हामीले हाम्रो स्कुल के बनाउन खोजिरहेछौँ भने नो बुक, जहाँ किताबै हुँदैन भनिरहेछौँ हामीले। किताब हुँदैन भनेको मतलब चाहिँ कसरी पढाइ हुन्छ त, त्यो पनि एउटा प्रमुख विषय रह्यो नि। हाम्रो हरेक बच्चासँग ल्यापटप हुन्छ, बच्चाहरूले त्यो ल्यापटपबाट चाहिँ रिसर्च गर्ने, त्यसैबाट चाहिँ चाहिने कुराहरू खोज्ने एउटा काम गर्ने हुन्छन्। अर्को हाम्रो शिक्षक शिक्षिकाले चाहिँ दिएको करिकुलमको गाइडलाइनभित्र बसेर उहाँहरूले वर्कसिटहरू, कार्यपत्रहरू तयार गर्नुहुन्छ। अनि त्यो वर्कसिटहरू चाहिँ काम गर्दै गर्दै गयो भने वर्षको अन्तमा चाहिँ त्यो टिचरकै एउटा किताबको रूपमा चाहिँ तयार भइसकेको हुन्छ। त्यसरी चाहिँ हामी पढाउँछौँ। अनि अब घरमा त्यसपछि पनि हामीले होमवर्क दिएर पठाइदियौँ भनेदेखि त त्यो त बच्चामाथि पनि अन्याय भयो, प्यारेन्टहरूमाथि नै अन्याय भयो नि, सम्भव छैन। तर शनिबार र आइतबार 2 दिन छुट्टी हुने बेलामा यहाँले अघि सोध्नुभयो बरालिन्छन् कि अथवा बिग्रन्छन् कि भन्नुभयो, त्यो बेलाको लागि पनि हामी कहाँको चाहिँ मानसिकता, यो होमवर्क दिने मानसिकता जुन छ नि, लेख्ने कुरा दियो भने होमवर्क भन्ने, अरू कुरालाई चाहिँ होमवर्क नभन्ने हाम्रो अधिकांश मान्छेहरूको बुझाइ छ। तर त्यसलाई हामीले परिवर्तन गर्नु पर्यो। होमवर्क भनेको चाहिँ के हुन्छ भने लेख्ने एउटा कुरा भयो भने त्यसको साथसाथै उनीहरूले चाहिँ पढ्ने किताब दिने हुनसक्छ, अथवा कुनै एउटा सर्वे गरेर आऊ, इन्टरभ्यू गरेर आऊ, प्यारेन्ट्ससँग बसेर कुरा हुनसक्छ, ग्रान्ड प्यारेन्ट्ससँग बसेर हुनसक्छ, अथवा कम्युनिटीसँग बसेर हुनसक्छ। आज घरमा चाहिँ भरे 7 बजेको समाचार तिमी आमा बुवासँग हेरेर त्यो समाचारको बारेमा भोलि कक्षामा आएर तिमीले चाहिँ बताउनुपर्छ भनेर हरेक बच्चालाई बताइयो भने उनीहरूले एउटा त्यो पनि त नयाँ कुरा हुने भयो नि। त्यहाँ एउटा रिसर्च गर्छन्, समाचारभित्र हरेक समाचार हेर्नुपर्छ भन्ने छैन, कुनै एउटा विषयवस्तु देशको चाहिँ करेन्ट अफेयरको बारेमा पनि थाहा पाइराख्नु पऱ्यो नि त बच्चाले त, होइन, के भइरहेछ भन्ने कुरा। अब यहाँ नेपालको चाहिँ हुन त अब हाम्रो बाध्यता छ, 6-6 महिनामा चाहिँ देशको सरकार परिवर्तन हुन्छ, सम्झेर साध्यै नै हुँदैन। तपाईँ हामी जस्तो मान्छेलाई त कुन मन्त्री कुन चाहिँ प्रधानमन्त्री थाहा हुँदैन भने बच्चाले, तर पनि अब स्टेबल गभर्मेन्ट भयो भनेदेखि देशको प्रधानमन्त्रीको नाम, राष्ट्रपतिको नाम, अथवा देशमा के भइरहेको छ, इम्पोर्टेन्ट इभेन्ट के भएको छ त भन्ने बारेमा त थाहा त पाइराख्नु पऱ्यो नि त बच्चाले। अथवा कुनै एउटा चाहिँ सामाजिक कार्य हुँदैछ अथवा कुनै एउटा चाहिँ फेस्टिभल होइन मनाउँदैछौँ भनेदेखि त्यसको बारेमा त थाहा हुनु पऱ्यो नि। त्यसको बारेमा कुरा गरेर रिसर्च गरेर भोलिपल्ट क्लासमा आएर, अब एउटा क्लासभरिमा चाहिँ एकजना मुस्लिम कम्युनिटीको बच्चा रहेछ भने उसले मुसलमानहरूले मनाउने चाडको बारेमा आएर बताइदियो भने त क्लासभरिको 30 जना बच्चाले थाहा पाउने भयो नि त। अथवा चाहिँ एउटा उधौली उभौली पर्वको बारेमा क्लासभित्र आएर चाहिँ होइन बताइदियो भनेदेखि सबै क्लासभित्रका मान्छेले थाहा पाउँछन् नि त। जसले त्यो चाहिँ मनाइरहेको छैनन्, त्यो फेस्टिभल मनाइरहेको छैनन्, त्यो चाड मनाउँदैनन्, त्यो मान्छेहरूले पनि अर्को धर्मसँग अथवा अर्को संस्कृतिसँग सरोकार राख्ने मान्छेहरूको बारेमा थाहा पाउने भयो नि त। त्यसैले यस्ता काम पनि हामी दिन्छौँ।
त्यो एकदम पक्कै पनि सरहरूको यो राम्रै छ। अब हेरौँ, अब यो तपाईँहरू पनि कतिको सक्सेस हुनुहुन्छ, यो पनि ट्रायलमै हुनुहुन्छ तपाईँ है। जस्तो नो बुक भन्ने होइन, त्यो विद्यार्थीसँग चाहिँ डिजिटल रूपमा चाहिँ ल्यापटप राखेर पढाइन्छ भन्नु, तर त्यो सानो 1-2 कक्षाको बच्चाहरूलाई त सम्भव छैन। पक्कै पनि भोलि कम्प्युटर ल्यापटप चलाउन सक्ने उमेरको विद्यार्थी हुनु पऱ्यो। हो, त्यो कति क्लासबाट चाहिँ त्यो तपाईँहरूले त्यसरी पढाउनु सुरु गर्नुहुन्छ?
ल्यापटपको रूपमा चाहिँ अहिलेका नानी बाबुहरू स्क्रिन भन्ने बित्तिकै होइन मोबाइलहरू नै सानो 2 वर्षकै बच्चाबाट मोबाइल ल्यापटप चाहिँ चलाइरहेको देखिन्छ, तर त्यो उनीहरूले एउटा इन्ट्रेस्टको विषयको लागि चलाउने भयो। तर हामीले पढाउने पढाइको गतिविधिको लागि भनेको चाहिँ के छ भने 1 देखि 3 सम्मको बच्चालाई चाहिँ हामी ट्याबबाट, किनभने उनीहरूले त्यो ल्यापटपलाई गरुङ्गो पनि हुन्छ, प्रोपर केयर पनि गर्न सक्दैनन्, त्यसैले उनीहरूलाई चाहिँ हामी ट्याबबाट इन्ट्रोड्युस गर्छौँ। 4 कक्षाभन्दा माथिको बच्चाहरूलाई चाहिँ ल्यापटप हुन्छ। त्यो ल्यापटप पनि हामीले ब्रान्डेड क्रोमबुक ल्यापटप ल्याउन लागि राखेका छौँ। अब त्यसको लागि अर्डर भइरहेको छ, तर 1-2 महिना लाग्छ त्यसको लागि चाहिँ। पहिलो दिनमा नै हामीसँग ल्यापटप हुँदैन, त्यसको लागि 2-3 महिना लाग्छ होला। त्यसपछि चाहिँ बच्चाहरूले यसको मतलब फेरि किताब नछुने कापी नछुने भन्ने पनि अर्थ लाग्नु भएन होइन। ल्यापटप हुने बित्तिकै त जम्मै कुरा ल्यापटपमा टाइप गर्छन्, त्यहीँबाट रिसर्च गर्छन्, अनि लेख्ने पनि बन्द होला होइन, पढ्ने बन्द होला भन्ने पनि आउन सक्छ।
सबैको ल्यापटपमा किताब पनि छ त हुन्छ नि त्यहाँ त।
त्यस्तो होइन, हाम्रो बच्चाहरूले चाहिँ लेख्नु पनि पर्छ, किनभने अल्टिमेटली त हाम्रो बच्चाले भोलि 8 कक्षामा गएर त डिस्ट्रिक्ट लेभल एक्जामिनेसन दिनै पर्छ, 10 कक्षामा गएर एसईई त दिनै पर्छ, त्यसको लागि पनि हामीले तयार गर्नुपर्ने हुन्छ। त्यसैले लेख्ने काम अथवा पढ्ने कामको लागि चाहिँ हरेक कक्षामा हाम्रो एउटा क्लासरुम लाइब्रेरी हुन्छ हरेक कक्षामा। त्यसको साथसाथै मेन स्कुलको ठुलो लाइब्रेरी पनि हुन्छ। अनि बच्चाहरूको चाहिँ लाइब्रेरीमा लैजाने र त्यहाँ क्लासै लिने, कुनै एउटा किताब पढिसकेपछि त्यो किताबको बारेमा उनीहरूले चाहिँ बताउने बुक टक हुन्छ, अथवा किताबको कुनै पढेको किताबसँग सम्बन्धित विभिन्न गतिविधिहरू क्रियाकलापहरू गर्न आवश्यक पर्छ बच्चाहरूले।
जस्तो अब सुरुमा चाहिँ हामी कति क्लाससम्म चाहिँ विद्यार्थी पढाउँछौँ सर?
अहिले यो वर्ष हामी 1 देखि 9 सम्म,
अनि हाम्रो क्षमता कति चाहिँ, तपाईँहरूको क्षमता अथवा तपाईँहरूको एउटा योजना हुन्छ यतिसम्म विद्यार्थी हामी पढाउने भन्ने के छ त्यो योजना?
10 कक्षासम्म, 1 देखि 10 सम्म जाँदाखेरि हामीलाई 4वटा सेक्सन चलाउने गरी 1200 जना विद्यार्थी पढाउन सक्ने गरीको चाहिँ क्यापासिटी हामीले बिल्डअप गरिसकेका छौँ। त्यतिलाई समस्या छैन। तर यो यस वर्ष पहिलो वर्ष चाहिँ हामी त्यो लेभलको विद्यार्थी हामी जम्मा गर्दै छैनौँ। यो वर्ष चाहिँ हामी सानो सङ्ख्यामा, किनभने पहिलो वर्ष पनि भयो, त्योभन्दा पनि अब मुख्य कुरो त यहाँ टिचरै पाउन गाह्रो रहेछ। जतिजना हामीले 25 जना छान्नको लागि पनि त्यो 400 जनाबाट 25 जना छान्न पनि धेरै गाह्रो भयो। यो छान्ने क्रममा हामीसँग काठमाडौँबाट पनि टिचरहरू आउनुभएको छ, विराटनगरबाट टिचरहरू आउनुभएको छ, अर्घाखाँचीबाट टिचरहरू आउनुभएको छ, जम्मै भरतपुरबाट, चितवनबाट मात्रै होइन, अरू विभिन्न ठाउँबाट पनि आउनुभएको छ। यसरी छान्दा पनि हामीले राम्रा टिचर पाइरहेको छैनौँ। त्यसैले अब विद्यार्थी पाइएला तर राम्रा टिचर पाइएन भनेदेखि त भनेको खालको शिक्षा हामी दिन सक्दैनौँ नि। त्यसैको कारणले पनि हामीले अहिले चाहिँ अलिक थोरै सङ्ख्याबाट सुरु गर्ने, अनि त्यसपछि बिस्तारै अर्को वर्ष अर्को वर्ष चाहिँ हामीसँग शिक्षकहरू पनि तयार हुँदै जान्छन्। हामीले अहिले तालिम दिएको टिचरहरू नै अर्को वर्ष त उहाँहरू नै तालिम दिन सक्ने बनिसक्नुहुन्छ। अनि त्यसपछि अलिक ठुलो सङ्ख्यामा चाहिँ हामी शिक्षक साथीहरू तयार भइसकेपछि विद्यार्थी पनि धेरै जम्मा।
जस्तो सरहरूको अब दिनमा 12 घन्टा विद्यार्थी यहीँ राखेर पढाउने लक्ष्य भन्नाले कार्यक्रम छ भनौँ, त्यसपछि बिचमा अब ब्रेकफास्ट, लन्च, अब खाजा पनि यहीँ विद्यार्थीलाई हुने भयो। अनि तपाईँको यति भइरहँदाखेरि अब यो तपाईँको स्कुल सरस्वती हेर्दा एउटा इन्टरनेसनल लेभलको बनाउनु भन्दा चाहिँ यो हाई प्रोफाइलको विद्यार्थीलाई लक्षित गरेर मात्रै खोल्नु भएको हो र स्कुल?
अब हामीले जे सुविधा दिइरहेछौँ त्यो सुविधा हेर्दाखेरिमा हाई प्रोफाइल मात्रै होइन, हामीले पहिलो कुरो त सुविधा हेर्नु पर्यो। बच्चाले घरबाट एउटा पेन्सिल, एउटा कपी केही ल्याउनु परेन, सबै बच्चालाई पढाइसँग मतलब हुने कुरा जति हामी स्कुलले दिन्छौँ एउटा। अर्को के छ भने अघि तपाईँले भन्नुभयो क्याफेटेरियामा चाहिँ हामीसँग एकदमै प्रोपर सेफ ट्रेनिङ प्राप्त, तालिम प्राप्त सेफको अन्डरमा हामी ब्यालेन्स डाइट, बिहानको खाजा अनि दिउँसोको लन्च र दिउँसोको खाजा 3 पटक, अहिलेको प्लान चाहिँ 3 पटक दिनेछ। भोलि 12 घन्टा बस्दाखेरिमा 3 पटकले पुगेन भन्ने खालको बच्चाहरूबाट प्यारेन्टबाट चाहिँ आयो भनेदेखि 4 पटक दिनुपर्ने पनि हुनसक्छ। त्यो एकदमै हाइजेनिक, हाम्रो आफ्नै कृषि फार्ममा तयार भएको चाहे दुध होस्, चाहे मासुजन्य पदार्थ होस्, चाहे चाहिँ तरकारी होस्, उत्पादन गरेर अर्ग्यानिक खानेकुरा हामी खुवाउने प्लान गरिराखेका छौँ बच्चाहरूलाई। भनेपछि त्यो खालको चाहिँ किन घरमा त उनीहरूले थोरै समय बिताएर थोरै खानेकुरा खान्छन्, धेरै यहीँ खाँदैछन् भने राम्रो खानेकुरा हामीले खुवाउनु पर्यो एउटा। र उनीहरूलाई चाहिने शिक्षण सामग्री जति जम्मै स्कुलले दिने र जति पनि सुविधा दिइरहेको छ स्पोर्ट्सको लागि, म्युजिकको लागि, आर्टको लागि दिइरहेछ भनेपछि डेफिनेटली यो हामीले जुन जुन किसिमको चाहिँ फी स्ट्रक्चर अहिले राखिरहेछौँ त्यो फी स्ट्रक्चरले धान्ने अवस्था चाहिँ छैन अहिले पनि। किनभने यदि यही स्कुल काठमाडौँमा भयो भनेदेखि अलि धेरै 40-50 हजारको फी स्ट्रक्चरमा पनि लिएर चलाउने अवस्थाहरू छ, काठमाडौँका महँगा स्कुलहरू भनिएको छ। तर हामीले त्यसको तुलनामा चाहिँ धेरै कम फी स्ट्रक्चरमा त्यो सर्भिस दिन खोजिराखेका छौँ। यहाँका नागरिकहरूलाई चाहिँ के हो भने सकेसम्म थोरै फीमा धेरै दिन एउटा खोजिरहेछौँ। हामीसँग दुईवटा मिसन छ, एउटा त हाम्रो स्कुलमा आउने नानी बाबुहरूलाई त्यो शिक्षा दिने भयो, अर्को चाहिँ समग्र नेपालको शिक्षालाई परिवर्तन गर्ने हो भने जुन करिकुलम हामीले डेभलप गरिरहेछौँ त्यो करिकुलम चाहिँ देशको अरू भागमा पनि त लानु पर्यो नि, परेन? सत्यम स्कुलमा 500 जना 1000 जना विद्यार्थी पढ्दैमा नेपालको शिक्षा त परिवर्तन हुनेवाला छैन। भनेपछि यो करिकुलम हामीले जुन डेभलप गरिरहेछौँ भोलि कमसेकम 7वटा प्रदेशमा एक एकवटा स्कुल होस् अथवा 77वटा जिल्लामा एक एकवटा स्कुल होस् गर्दै देशको विभिन्न भागहरूमा समेत यो करिकुलमलाई लैजानको लागि सरकारी स्तरका कर्मचारीहरूसँग पनि हामी यहाँ बसेर कुरा पनि भइराखेको छ। भोलि हामी यहाँ देखाउँछौँ उहाँहरूलाई यो करिकुलम हामीले बनाएको छौँ, जीवन उपयोगी शिक्षा दिने खालको करिकुलम बनाएको छौँ भने यसलाई तपाईँहरूले अरू जिल्लाका विभिन्न स्कुलहरूमा पनि लैजानु पर्यो, त्यसको लागि सहयोग गर्नु पर्यो भनेर हामी त्यसमा लाग्ने अवस्थामा छौँ।
जस्तो अब पढाइसँगै जस्तो अरू एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो विद्यार्थीलाई खेलकुदहरू होइन, अब अन्य खेलकुदमा पनि अब तपाईँको फुटबल, भलिबल, अहिले क्रिकेट, तपाईँ गएपछि अब शारीरिक व्यायामका कुराहरू के छ अरू एक्स्ट्रा, अब नाचगानहरू, सांस्कृतिक कार्यक्रम हुन्छ नि,
त्यो सबै नै हुन्छ हामीसँग, किनभने यो पढाइको एउटा अभिन्न अङ्ग नै हो। कक्षाभित्र पाइने किताबमा लेखेको मात्रै होइन कि मैले अघि पनि भने जुन चाहिँ मल्टिपल इन्टेलिजेन्सको कुरा गरेँ, विशेषताहरू जुन दिएको छ, कोही मान्छेलाई नाचगानमा राम्रो चाहिँ विशेषता दिएको छ भने उसले नाचेरै खान सक्छ। एकदमै राम्रो एक नम्बरको नर्तक बन्न सक्यो भने उसलाई अरू डक्टर इन्जिनियर बन्न आवश्यकै छैन। एउटा राम्रो चाहिँ आर्टिस्ट बन्यो भने लाखौँ रुपियाँमा उसको आर्ट बिक्री हुन्छ, उसले त्यतैतिर लाग्न सक्छ। स्पोर्ट्सकै कुरा गरौँ होइन, हाम्रो नेपालकै एउटा सानो क्षेत्रबाट यहीँ चितवनबाट गएको एकजना भाइ अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा परिचित भइरहेको छ, उसलाई यताबाट बोलाउने उताबाट बोलाउने क्रिकेटमा लागेर भइरहेको छ भने सन्दीप लामिछानेको कुरा गरेँ मैले।
सन्दीप लामिछाने।
अब उहाँले चाहिँ जति जुन खालको चाहिँ इन्भाइरोमेन्ट पाउनुभयो, जुन खालको मेहनत गर्नुभयो नि, अनि आज अहिले उहाँ त्यो लेभलमा पुग्नु भएको छ भने हाम्रो नानी बाबुहरूमा पनि त्यो ट्यालेन्ट त होला नि त। हामीले त्यो इन्भाइरोमेन्ट दिन सक्यौँ, स्कुलले पनि दिनु पर्यो, प्यारेन्टले पनि दिनु पर्यो, बच्चामा पनि लगनशीलता पनि हुनु पर्यो, इन्ट्रेस्ट पनि हुनु पर्यो। अनि त्यसपछि यतै मात्रै जानुपर्छ भन्ने छैन, जता पनि जाने बाटाहरू खुल्छन्।
जस्तो सरले भन्नुभयो देशको 70 जिल्लामा चाहिँ तपाईँहरूले भोलि स्कुल खोल्ने एउटा लक्ष्य लिएर यहाँ चितवनमा सुरु गर्नुहोस् भन्नुभयो। जस्तो अहिले तत्काललाई चाहिँ अहिले हामीहरू स्कुलमा चाहिँ चितवनका मात्रै विद्यार्थी पढाउने लक्ष्य छ अथवा चितवन बाहिर अन्य सहरबाट पनि अन्य ठाउँबाट पनि विद्यार्थी ल्याएर पढाउने लक्ष्य राख्नुभएको छ तपाईँहरूले?
एउटा कुरा म तपाईँले भन्नुभएको प्रश्नलाई म अलिकति सुधार गर्न चाहेँ। हामीले नै 77 जिल्ला खोल्ने भन्न खोजे होइन, हाम्रो स्कुल चाहिँ यो भयो, यहाँ हामीले करिकुलम डेभलप गरेका छौँ, यसलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, अहिले त 1% पनि काम भएको छैन। यसलाई 100 पुर्याउनको लागि त धेरै ठुलो मेहनत गर्न आवश्यक पर्छ र सरकारी लेभलमा भएका शिक्षा मन्त्रालयका अरू लेभलका मान्छेहरूले आएर हामीले गरेको काम देख्नु पर्यो, उहाँहरूले पत्याउनु पर्यो नि त हाम्रो गरेको काम, ए तपाईँहरूले गरेको काम त ठिक गर्नुभएको छ, राम्रो काम रहेछ, हामी पनि सहयोग गर्छौँ। अब यो कामलाई चाहिँ कमसेकम अर्को स्कुलमा लैजानको लागि तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुभयो भनेदेखि 2 वर्ष, 3 वर्ष, 5 वर्ष पछाडि हामी के गर्छौँ त भन्दा सरकारलाई नै सहयोग गर्ने गरी 7वटा क्षेत्रमा जानु, प्रदेशमा जान सक्ने हुनसक्ला। अर्को 5 वर्ष 10 वर्ष पछाडि चाहिँ 77 जिल्ला सकिएला कि होइन। त्यसैले समग्र नेपालको शिक्षा नै परिवर्तन अहिले नै हुने अवस्था त होइन नि, यसमा त कति पनि काम भएको छैन। तर त्यसमा चाहिँ एउटा इँटा राख्ने हामीले काम गर्छौँ, त्यसमाथि इँटा इँटा थप्दै थप्दै लैजाने काम चाहिँ सरकारले पनि यसमा सहयोग गर्नु पर्यो, नागरिक समाजले पनि हाम्रो कामप्रति इच्छा देखाउनु पर्यो। अब अहिलेलाई हामीले चाहिँ भरतपुरको मात्रै अथवा चितवनको मात्रै बच्चा होइन, अहिले यदि चाहनुभयो भनेदेखि देशको विभिन्न भागबाट पनि आउन सकिन्छ। 12 घन्टा स्कुल भनेको मतलब चाहिँ यो अहिले चितवनमा हुने बच्चालाई चाहिँ 12 घन्टा मिल्ने भयो। हामीसँग चाहिँ एयर कन्डिसन सहितको बस हुन्छ, अनि यो बस चाहिँ पर्सादेखि लिएर गैँडाकोटसम्म जान्छ, यो सबैतिर। त्यसैले जस जसले हाम्रो यातायातको साधन प्रयोग गरेर आउन सक्ने अवस्था छ उहाँहरूले त्यसरी आउनुहुन्छ। जो चाहिँ चितवनको क्षेत्रभन्दा बाहिरको हुनुहुन्छ, विराटनगर होला अथवा बुटवल होला, भोलि काठमाडौँकै पनि हुनसक्छ, त्यहाँको बच्चा आउनुभयो भनेदेखि हामीले चाहिँ होस्टेलको पनि सुविधा छ हामीसँग। त्यसैले होस्टेलको व्यवस्था हुने बित्तिकै अनि बच्चाहरूलाई जहाँबाट देशैभरिबाट आउनलाई चाहिँ समस्या भएन। हामी त के चाहन्छौँ भने नि त्यो अलि बढी हामी महत्त्वाकाङ्क्षी जस्तो देखेला, तर हामीले राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको राष्ट्रिय स्तरको शिक्षा दिन सक्ने संस्थाको रूपमा हामी विकास गर्दै गएर 5 वर्ष 10 वर्ष काम गरिसकेपछि त भोलि इन्डियाको बच्चा पनि हामी कहाँ आउन सक्ने होला, अथवा चाहिँ यो साउथ एसियन रिजनकै अरू बच्चा किन नल्याउने, नेपाललाई एउटा एजुकेसन हबको रूपमा किन विकास नगर्ने, त्योतिर चाहिँ जानुपर्ने अवस्था छ।
अब हामी यो नमस्ते टेलिभिजनको नमस्ते विशेषको अन्त्यमा छ। अन्त्यमा सरसँग म छोटा छोटा क्वेसन गर्छु, छोटो उत्तर। जस्तो तपाईँहरू यति गरिरहँदाखेरि चितवन जिल्लामा पछिल्लो समय ठुल्ठुला धेरै बोर्डिङ स्कुल छन्, ती बोर्डिङ स्कुललाई कतिको चुनौती हुन जान्छ?
मेरो विचारमा खासै चुनौती होला जस्तो मलाई लाग्दैन, किनभने अहिले सत्यमले जुन खालको फी स्ट्रक्चर राखिरहेछ अथवा जुन किसिमको सुविधा दिन खोजिरहेछ, जुन खालको शिक्षा दिन खोजिरहेछ, त्यो शिक्षा चाहिँ अर्को स्कुलले अहिले चाहेर तुरुन्तै दिइहाल्ने अवस्था बन्दैन। त्यो किसिमको चाहिँ फिजिकल फेसिलिटी पनि तयार हुनु पर्यो होइन, अनि त्यसपछि त्यो किसिमको चाहिँ टिचरहरू पनि तालिम प्राप्त टिचरहरू पनि तयार हुनु पर्यो, त्यो अरू सबै कहाँ तयार हुँदैन। त्यसैले अब हाम्रो नेपालमा जति पनि अलिकति बुझेको, शिक्षालाई बुझेको चाहिँ अभिभावक वर्ग हुनुहुन्छ, उहाँहरूले नेपालमा मात्रै सीमित हुनुहुन्न, लाखौँ रुपियाँ महिनामा खर्च गरेर इन्डिया पठाइरहनु भएको छ अथवा अरू देशमा पठाइरहनु भएको छ भने उहाँहरूले चाहिँ एउटा राम्रो स्कुल काठमाडौँमा खुल्यो अथवा एउटा राम्रो स्कुल चितवनमा खुल्यो, अर्को विराटनगरमा खुल्यो, बुटवलमा खुल्यो भनेदेखि ती स्कुलहरू खुल्दैमा समग्र नागरिकहरूलाई चाहिँ च्यालेन्ज भन्ने अवस्था रहँदैन, किनभने आफ्नो आफ्नो शिक्षा दिने हो, उहाँहरूले पनि आफूले सकेको राम्रो त दिइरहनु भएको छ नि, छैन र? उहाँहरूले सकेको राम्रो दिनुभएको छ, तर त्यो राम्रोभित्र चाहिँ अझ राम्रो गर्ने मिसन चाहिँ हाम्रो हो।
जस्तो तपाईँको स्कुलमा कोही पढ्न चाहने विद्यार्थी होला नि, तपाईँको चाहिँ म्यानेजमेन्ट सबै चिज हेरेर पढ्ने इच्छा होला, एकदम मेहनती विद्यार्थी, जेहेन्दार विद्यार्थी होला, गरिब होला होइन, तिनीहरूलाई चाहिँ सहुलियत के छ त स्कुलको तर्फबाट?
त्यस्तोको लागि पनि हामीले छुट्याएको छौँ होइन, त्यस्तो बच्चालाई पनि छुट्याइरहेको छौँ। हामीसँग दुईवटा कुरा छ, एउटा यहीँ पनि हामीले सर्टेन नम्बर अफ चिल्ड्रेनलाई चाहिँ स्कलरसिप दिने हुनसक्छ। अर्को चाहिँ के हो भने त्यस्तो एकदमै राम्रो विद्यार्थी छ, ज्यानदार छ भने उसलाई चाहिँ हामीले यहाँबाट एउटा सोसल कजको रूपमा हाम्रो दायित्व हुन्छ नि त होइन, कुनै एउटा संस्थाको पनि समाजलाई परिवर्तन गर्ने दायित्व अन्तर्गत त्यो नानी बाबुहरूलाई चाहिँ अर्को स्कुलमा पढिरहेछन् भने पनि त्यहाँ पनि सपोर्ट गर्ने। र हामीले अझ के खोजिरहेछौँ भने चितवनकै अर्को एउटा सरकारी विद्यालयलाई, त्यसको लागि चाहिँ 2-3 वर्ष लाग्ला, सरकारी विद्यालयको पनि स्तर माथि लैजानको लागि हाम्रा यहाँका शिक्षकहरूलाई त्यहाँ लगेर तालिम दिने, त्यहाँका शिक्षकहरूलाई यहाँ ल्याएर चाहिँ देखाउने, तालिममा चाहिँ सहभागी गराउने गरेर बिस्तारै एउटा स्कुललाई चाहिँ पहिला माथि स्तर उठाइयो भने भोलि अर्को अर्को स्कुललाई पनि स्तर उठाउने पनि हाम्रो काम सोचाइ छ।
जस्तो सरले अब लामो समयदेखि एउटा शिक्षण पेसामा लाग्नु भएको छ, विदेशमा गएर पनि पढ्नु भएको, पढेर आउनु भएको, धेरै अनुभव छ सरसँग होइन। जस्तो पछिल्लो समय तपाईँहरू चाहिँ के भयो भने शिक्षाको स्तरको लागि यति काम गरिरहनु भएको छ शिक्षण पेसामा लागेर, तर यहाँ के भइरहेको छ भने पछिल्लो समयमा राम्रो विद्यार्थी बोर्डिङ स्कुलबाट निकाले +2 पास हुन पाएको छैन, बाहिर पढ्ने बहानामा अमेरिका, अस्ट्रेलिया, युरोप, जापान गएर करिब करिब हामीले देख्छौँ 90% विद्यार्थी त त्यहाँ गएर पढेको अवस्था देखिँदैन, 10% विद्यार्थीले मात्रै पढेर डिग्री हासिल गरेको अवस्था भेटेला, न त 90% विद्यार्थी जो यहाँ जेएनदार पढाइमा एकदम मेहनतिलो र फर्स्ट डिभिजन डिस्टिङसन ल्याएको विद्यार्थी विदेश गएर विदेशको नाममा चाहिँ बिग्रिएको छ। यो विसङ्गतिलाई कसरी रोक्न सकिन्छ सर? यो चाहिँ
अब यो विसङ्गति रोक्ने भनेको चाहिँ हामीले हाम्रै शिक्षा, जीवन उपयोगी शिक्षा नै हामीले दिएनौँ नि त। हाम्रो शिक्षा कस्तो दियौँ भने किताब पढ्ने, घोक्ने, A+ ल्याउने अथवा 90% ल्याउने मात्रै समाजले त्यही सिकायो। अनि त्यो ल्याइसकेपछि चाहिँ विदेश जान पाइन्छ होइन। टिचरले पढाउँदा पनि के गर्यो भने यो राम्रो राम्रो पढ, यो जाँचमा आउँछ, यो क्वेसन चाहिँ प्रयास गर तिमीले, अनि यो जाँचमा आउँछ भनेर सिकाउनु भयो। पहिला नै किताब पल्टायो कि उसले जाँचमा आउने क्वेसन भन्छ कि पहिला, यो तिमीले जीवनमा यो काम लाग्छ, यो पढ भनेर सिकाएन। त्यसैले हामी के चाहन्छौँ भनेदेखि हामीले यदि राम्रो शिक्षा दिन सक्यौँ भने यो समाजलाई परिवर्तन गर्न सक्छौँ। हाम्रो चाहना के हो भने आज जसरी चाहिँ विदेश पढ्न जाने, तपाईँले अहिले अमेरिका अस्ट्रेलियाको कुरा गर्नुभयो, त्यो त अझ अलि राम्रा देश, पढ्न नसकेर होइन अथवा राम्रै पढेका मान्छे पनि मास्टर्स डिग्रीका मान्छे कोरियामा गएर अथवा गल्फ कन्ट्रीमा गएर काम गरेको पनि उदाहरण छ नि। त्यो के को लागि त भन्दा पैसाको लागि। पैसाको लागि किन आवश्यक पर्यो त भन्दाखेरिमा उनीहरू स्किलै छैन, अनि 2 महिना 3 महिना कुक ट्रेनिङ लिएको एउटा सर्टिफिकेट लिने हो भने जाने, त्यहाँ गएर कुक त लिन पाइँदैन, अनि त्यसपछि के एकदमै रिस्की कामहरू गर्ने, हात काटेर आउने होइन, खुट्टा काटेर आउने, ज्यानै जाने अवस्थामा चाहिँ विदेश गइरहेको छन्। त्यसलाई हामीले रोक्नु पर्यो। जबसम्म हामीले हाम्रो नेपालकै सुहाउँदो शिक्षा, जीवन उपयोगी शिक्षा दिँदैनौँ, गरी खाने बनाउँदैनौँ, 8 कक्षा पढ्दा पढ्दैको बच्चाले स्कुल छोड्नुपर्ने अवस्था रह्यो भने पनि जीवनमा केही गरेर खान सक्ने त बनाइदिनु पर्यो नि हामीले। 12 कक्षा पढेको मान्छेलाई जीवनमा केही गरेर खान सक्ने त बनाइदिनु पर्यो नि। त्यो शिक्षा दियौँ भने उसले यहीँ केही गरेर खान्छ र यहीँ केही गरेर खायो भने उसलाई विदेश जान आवश्यक परेन नि। त्यसैले अहिलेको जुन हरेक दिन हजारौँको सङ्ख्यामा विदेश जाने बच्चाको अवस्था छ र त्यहाँ गएर पनि काम गर्ने होइन, आमा बुवाले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर पठाएको छन्, त्यहाँ गएर फी त तिर्नै सक्दैन, महिनाको एक वर्षको 25-30 हजार डलर बुझाउनु पर्छ, उसले सक्दैन। अनि त्यो कलेजबाट ऊ के गर्छ भन्दा कम्युनिटी कलेज जहाँ 2000 रुपियाँ वर्षभरि तिरै पुग्छ, 2000 डलर, त्यहाँ ट्रान्सफर हुन्छ र ऊ 12 घन्टा काम गर्छ, 14 घन्टा काम गर्छ। त्यो बच्चाले कसरी चाहिँ डक्टर इन्जिनियर अमेरिकै जाँदैमा पढ्छन् भन्ने छैन नि त।
छैन, त्यो त मैले भने 90% त त्यहाँ कमाउने उद्देश्य, त्यहाँको सिटिजनसिप लिने भनेर त्यो पनि देखिएछ।
मैले पनि अमेरिका जाँदा हो, मैले पनि अमेरिका जाँदा मेरै पनि धेरै विद्यार्थीलाई भेटेँ, अरू नेपालबाट गएको धेरै बच्चाहरूलाई भेटेँ, उनीहरूले चाहिँ पढाइभन्दा बढी कामतिर नै जोड गरेका छन्। जापान जाँदा पनि त्यही देखेँ। र त्यहाँ गएर चाहिँ हाम्रो नागरिकले एकदमै लो लेभलको काम, चाहे त्यो भुइँ पुस्ने होस्, चाहे तरकारी काट्ने होस्, चाहे के गर्ने होस्,
काम त छँदैछ, उनीहरूको उद्देश्य नै त्यहाँ त्यो देशको कार्ड बनाउने, सिटिजनसिप बनाउने, त्यहाँ सेटल हुने, पढाइ त छैन।
बन्ने भयो। किन त भन्दाखेरिमा चाहिँ त्यहाँको लाइफ र यहाँको लाइफ फरक भयो होइन, यहाँ अभाव भयो, पैसा कम भयो, अथवा चाहिँ वातावरण छैन, के छैन भन्ने भयो। तर नेपाल जस्तो चाहिँ राम्रो देश संसारको जहाँ कहीँ गए पनि छैन। मैले नै आफ्नो कुरा गर्ने हो भने मेरो अमेरिकाको डिग्री, जापानको डिग्री हुँदा त्यहीँ बस्न सक्थेँ नि त, मैले चाहिनँ। म के चाहेँ भने हामी जस्तो शिक्षित नागरिकहरू त्यसरी विदेश पलायन हुने हो भनेदेखि यो देशको चाहिँ प्रगति कहिले हुने? यहाँ त परिवर्तन गर्नु पर्यो। हामीले त साँच्चै भन्यो भने यो देशको चाहिँ शिक्षामा परिवर्तन गरेर यो देशको लिडरसिप पनि परिवर्तन गर्नु पर्यो। एउटा शिक्षित नेतालाई चाहिँ हामीले चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्यो, राम्रो खालको शिक्षा दिनु पर्यो नि त। एउटा अनपढ मान्छेलाई 10 कक्षा पढेको, 8 कक्षा पढेको मान्छेलाई चाहिँ नेता बनायौँ भनेदेखि त्यसले के खालको चाहिँ भिजन छ उसँग, के खालको चाहिँ ऊ काम गर्न सक्छ। पढे लेखेको मान्छेलाई चाहिँ नीति निर्माण गर्ने ठाउँमा पनि पुर्याउनु पर्यो। त्यस्तै गरी विदेशका युएन लगायत जति पनि विदेशका चाहिँ संस्थाहरू छन् ती ठाउँहरूमा पनि हाम्रो नागरिकलाई बिस्तारै पठाउनु पर्यो, ताकि पोलिसी लेभलमा हाम्रो नागरिक पुग्न सक्यो भने त्यसले चाहिँ नेपाललाई केही न केही फाइदा दिन सक्छ।
पक्कै पनि सर जस्तै धेरै मान्छे भएर जो जो विदेशमा गएर डिग्री हासिल गरेर नेपालमा चाहिँ नेपालीले नै आफ्नै छोराछोरी केटाकेटीलाई चाहिँ केही परिवर्तन गराउन चाहनुभएको छ, पक्कै पनि राम्रो काम छ। र अन्त्यमा यो हाम्रो नमस्ते टेलिभिजन हेर्नुभएका चितवन र नवलपुरवासी जो चाहिँ अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ र आफ्नो विद्यार्थीलाई कहाँ पढाउँ कहाँ पढाउँ भन्ने अभिभावक हुनुहुन्छ होला, कुन स्कुलमा पढाउँदा मेरो विद्यार्थीको भविष्य अझ राम्रो हुन्छ भन्ने जो अभिभावक अथवा विद्यार्थी मलाई पनि कुन स्कुलमा पढ्ने होला, पहिला पढेको स्कुल राम्रो नराम्रो हिसाबले भन्ने जो जुन मनमा दुविधा छ नि त्यो विद्यार्थी र अभिभावकले अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सबभन्दा पहिलो कुरा चाहिँ म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सत्यम स्कुल तपाईँहरूले पहिला एक फेर आइदिनु पर्यो, नानी बाबुलाई लिएर अथवा अभिभावकहरू आएर हेर्नु पर्यो। अनि हामीले के गरिरहेको छौँ, हामीले भनेअनुसारको काम गरेका छौँ कि छैनौँ, त्यो कुरा तपाईँहरूले देख्नु पर्यो। म अहिले नै तपाईँहरूलाई मेरै स्कुलमा होइन सत्यममा नै बच्चा भर्ना गरिहाल्नुहोस् भनेर कसैलाई पनि म भन्दिनँ। पहिला चाहिँ तपाईँको नानी बाबुको फ्युचरको कुरा रह्यो, त्यसैले सत्यम आएर हेर्नु पर्यो हामीले कस्तो शिक्षा दिन खोजिराखेका छौँ त, त्योबाट तपाईँ कन्भिन्स हुनु पर्यो। हुनुभयो भनेदेखि त तपाईँले भर्ना गरिहाल्नुहुन्छ नि। तपाईँले चाहेको जस्तो शिक्षा आफूले पढ्न पाउनु भएन, तर नानी बाबुलाई तपाईँ त्यो शिक्षा दिन चाहनुभएको छ भने यहाँ आउनु पर्यो, पहिला देख्नु पर्यो, हामीले गरेको काम हेर्नु पर्यो, हामीले तयार गरेको पाठ्यक्रम हेर्नु पर्यो, अनि हामीले जुन शिक्षा दिन्छौँ भनेका छौँ त्योबाट तपाईँहरू कन्भिन्स हुनु पर्यो। त्यसपछि तपाईँहरूले यहाँ अवश्य भर्ना गर्नुहुनेछ र तपाईँहरूको नानी बाबुलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा शिक्षा दिने मिसनमा हामी जुन लागिरहेको छौँ त्यो मिसन पुरा गर्ने क्रममा हामीले एक रति पनि कमी गर्ने छैनौँ, हामी एकदमै लाग्नेछौँ। र तपाईँहरूलाई चाहिँ हुन्छ नि, मैले चाहिँ हिजो सत्यममा मेरो बच्चा लाने निर्णय गरेँ तर मलाई अलिकति पश्चाताप भयो भन्ने खालको वातावरण नआउने बनाउनको लागि चाहिँ हामी अहोरात्र खट्छौँ। र हाम्रो स्कुल चाहिँ हामी के चाहिरहेको छौँ भने प्यारेन्ट फ्रेन्डली पनि स्कुल बनाउन खोजिरहेछौँ। प्यारेन्टहरूमा भएको, अभिभावकहरूमा भएको जति पनि एक्सपर्टिज छ, उहाँहरूको ज्ञान छ, त्यो पनि स्कुलले प्रयोग गर्ने। बेला बखतमा हाम्रो नानी बाबुसँग आएर आफ्ना कुराहरू भनिदिने होला, सेयर गर्ने होला, जानेको कुरा सिकाइदिने होला, अथवा कन्स्ट्रक्टिभ फिडब्याक दिने गरी स्कुलमा आउने होइन। धेरै स्कुलका प्रिन्सिपलहरू प्यारेन्ट आउनुभयो भनेपछि भाग्छन्, हामी त्यो बनाउन चाहँदैनौँ। हामी चाहिँ सबै प्यारेन्टहरूलाई पनि स्कुलमा बोलाउने अनि उहाँहरूको चाहिँ सहयोग लिने। यति मात्रै होइन, तपाईँको यही कुरामा म थप्छु, धेरै सङ्ख्यामा हाम्रा एनआरएन साथीहरू विदेशका विभिन्न संसारका विभिन्न देशहरूमा हुनुहुन्छ। उहाँहरूले नेपालमा एउटा राम्रो शिक्षण संस्था खुलिदिएदेखि हामी बसेर यहीँ काम गर्थ्यौँ, तर नानी बाबुलाई नेपाल पठाउँथ्यौँ, किनभने आफ्ना आमाबुवा त यहीँ हुनुहुन्छ नि। र नेपाली कल्चर, नेपाली हाम्रो संस्कृतिलाई नबिर्सने, नेपाललाई नबिर्सन चाहिरहनु भएको छ, त्यो नानी बाबु ल्याउन खोजिरहनु भएको छ। त्यो ठुलो सङ्ख्यामा रहनुभएका एनआरएनहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने संस्थाहरू खुल्दै गएका छन् र त्यो बाटोमा हामी हिँडिरहेको छौँ। यो बाटोमा हिँड्ने क्रममा तपाईँहरूलाई म आह्वान गर्छु, एक फेर सत्यम आउनुहोला र आफ्ना नानी बाबुहरूलाई चाहिँ भर्ना गर्नुहोला, म यही अनुरोध गर्छु।
पक्कै पनि हामी पनि फलोअपमा रहनेछौँ सरको स्कुलमा। फेरि केही समयपछि कस्तो पढाइ भइरहेछ के छ, पक्कै पनि हामी पनि निरन्तर सरलाई हामीले गर्नुपर्ने सहयोग र सपोर्टको लागि हामी तयार छौँ र विद्यार्थीको लागि पनि कस्तो वातावरण सिर्जना भइरहेछ हामी पनि फलोअपमा रहन्छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
सञ्चार माध्यमको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ जनचेतनाको लागि, नागरिकहरूलाई शिक्षा दिनको लागि। हामीले के दिइरहेको छौँ भन्ने कुरा चाहिँ जनतामाझ लैजाने काम तपाईँहरूले हो। त्यसैले आज जुन अवसर दिनुभयो तपाईँहरूले नमस्ते टेलिभिजनले मलाई बोल्ने, र यसको लागि म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँ हाम्रो सहकार्य अझ राम्रोसँग होस्, तपाईँहरूको पनि उन्नति प्रगति होस् यो नमस्ते टेलिभिजनको पनि। धन्यवाद। जय होस्। Thank you.
दर्शकवृन्द, आजको हाम्रो नमस्ते टेलिभिजनको नमस्ते विशेष कार्यक्रम कस्तो लाग्यो? हामी यो गौरीगञ्ज 8मा यही शैक्षिक संस्थाबाट 17बाट सुरु सञ्चालन हुन लागिरहेको सत्यम स्कुलको प्रिन्सिपल हुनुहुन्छ जो डाक्टर हिरालाल घिमिरे हुनुहुन्छ, ए सरी हिमलाल घिमिरे हुनुहुन्छ। उहाँसँग रहेर समस्तगत शिक्षामै रहेर आज हामी विशेष गरेर स्कुलभन्दा पनि स्कुल र शिक्षामा रहेर केन्द्रित गऱ्यौँ, रहेर कुराकानी गऱ्यौँ र उहाँबाट हामीले धेरै कुरा पनि जान्ने अवसर पायौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह तथा सुझाव दिनुहोला। नमस्ते टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि म तपाईँहरूकै कार्यक्रम सञ्चालक रवि अधिकारी बिदा भएँ। हस्त नमस्कार।